के होला?
मेरो रामकुमारी राई।
दोकान कसको हेर्नु खाजा भन्ने हुन्छ, यस्तो सानो सानो त्यो बनाएर छ, त्यो चाहिँ अब यहाँ त अलिक गाह्रै हो बनाउनु। अब त्यसको बदलीमा
उहाँले लगेको त 1000 रुपियाँ खालि एउटैको। महँगो नहाल नि, किन महँगो हाल्ने?
महँगो त नहालिदिनु न।
सस्तो खालि नर्मल हाल्नु।
त्यही त, नर्मल हालिदिनु। म त क्यान्सर रोगी नि भाइ, उता क्यान्सर हस्पिटल गएको, फेरि यहाँ पनि। हजुर, हेर्नु न मेरो घाँटीले कति, मेरो दिदी साथीले।
5500को भयो हाम्रो चाहिँ सामान। त्यो पनि आज फेरि अलिकति मिलाएर होइन, 300ले मात्रै गरिदिनु भयो क्या, 340 पर्ने थियो अरे, छोडिदिनु भयो अलिकति।
साङ आधा किलो होइन? माना?
ए ल है, 150 मात्रै अरे साङ धुपको चाहिँ। 5500 रुपियाँको सामान हामी लाँदैछौँ है त। अब अहिले गएर हामी अहिले नै तुरुन्त गुम्बामा छोडेर जानेछौँ। अब भरे तोर्माहरू बनाउनु पर्ने हुन्छ होइन, भोलि बिहान 7 बजी
पैसा परेन है।
ए, धन्यवाद।
ल।
हवस्।
खाता चारवटा र त्यो उ चाहिँ खाम चाहिँ हाम्रो तर्फबाट है।
जाओस्, हरण होस्, मेरो बहिनीको सोचेको पुगोस्, आँटेको पुगोस् भनेर हामी यहाँ घुम्दैछौँ। आज ग्रह पनि सारेको छ। अब होइन, हाम्रो त धार्जा नै भन्छ, अब लुन्दर धार्जे टाङ्नु बाँकी छ।
तरल सिमल तरल पाक। ल बहिनीहरू, कति वर्षपछि, 28, 29, 30 वर्षपछि भेट भएको फुपूको छोरी। के दिनु अरू, यही हो दिदी घरको खाना कण्ठमा खाजा खुवाउनु पर्ला भनेर उसिनेको छु। आगो बालिरहेको छु। अब अलिक खेरपछि पाक्छ होला। कोही कोही त पाकेको छ, अलिअलि साह्रो छ, एकछिनपछि बसाल्ने। पाक्नु चाहिँ पाके, अब एकछिन राम्ररी पाकोस् भनेर गइरहेको छु है त। ल, आगोमा बालेको है। मजाले। ल ल, धेरै पाकेछ क्या।
त्यही त्यो गरिदिनु न।
के?
सबै।
सबै यहीँ राख्ने हो।
घोप्टाउँदा हुँदैन?
होट, पानी छ घोप्टाउनु। के पाहुनालाई मेसमा गुन्द्रुक ढेँडो, गुन्द्रुक अचार ढेँडो चाहिँ 30 वर्षपछि भेट भएको पाहुना भनेर। गजबले पाकेछ त आज त। मुर्छ नि, मरोस् साला।
सबै खने हो?
कहाँ अहिले खाँदा अब आज खाने भोलि।
होइन, सबै खने हो भने।
यसो कसले ल्याउँछ नि। पाक्यो होला, पाकेछ। यो चाहिँ भेटको लागि हो, झापाबाट आएको साग, झापाली साग यता। ए साइली, बिच है, कान्छी खै त?
बेच्ची है। ल खोले त पिचो।
बोडी पनि झिन्नुपर्छ नि।
हो, बोडी अब थियो।
नि। झिन्नलाई नि आउँछ।
अब झिझेली
तपाईँ नखाने?
मैले एउटा खाएँ, नखाने, मैले त भुँडी घटेको छैन।
म पनि त। म घटेकै छैन झन्।
अलिकति ढिलो बढी भएको थियो, बल बल गरेर पानीसँग
मिल्दैन। बल गरेन। बाक्लो घट्छ जस्तो लाग्यो।
मेरो जति मात्र त फेरि भरोसा पाउनु।
अर्कीले हालिदिनु भएछ कि हाम्रो।
हाउडे पहाड गर्दै। पाहाड लुक्सी भए खेती बोम झापा मे।
जाम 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 त।
ओ, झाली बाब्रा बाब्रा बाढी दिउँ जस्तै।
अनि त त्यस्तो उकाड के जान्ने छ?
हाम जान्ने। निगा बोमनी अब हाम बोमनी। बोमनी के रे ini, mina जग्गा mi अंश बाट।
के को बुझ गने?
नि के रे?
किन क्या पेन दामी?
सामफ्लुर खोले ब्रेक नि।
नि। ललु कुला कान्छ कान्छ नि गे नि राम मेला।
ल हो, म चाहिँ बहिनीहरू जङ्गलतिर घुमाउन लाँदैछु। हामी दिदी बहिनी गइरहेछौँ। सबैजनाले हेरिदिनु होला। 30 वर्षमा भेट भएको दिदी बहिनीको घेम्पो जत्रो पेट भएको। खानेकुरा मैले दिए पो घेम्पो जत्रो पेट हुनु।
टन्न टन्न।
हामी
बहिनी पनि यस्तै छ। मर्नु आँटेको।
हाम्रो सन्तानै त्यस्तो, के गर्नु? जातै जमदार।
जातै जमदार।
भने जस्तै हामी चाहिँ यता चौतारातिर, अब गोम्बा त खुला छैन होला। यसो बाहिर बाहिर घुम्ने, बहिनीहरूलाई फ्रेस बनाउनु पऱ्यो भनेर चिसो हावा खुवाउनुलाई लाँदैछु है।
हाई दिदी।
ल।
यस्तै छ जिन्दगी। अहिले नि खोला हो यो होला है दिदी?
यो नि खोला। ओराङ खोलाका ब्याग हिल्लीको mi।
है?
ओराङ खोलाका ब्याग हिल्लीको। तर कुलामा के कुला बाहिर।
ए।
कुला खोले लामदिको गर्दा मासी दिसमा पाइप लाङ्का।
ए, पाइप लाङ्का।
आकिमा नाङ्गा 50,000 कम पाइप रेत को मुनि। खोले भ्रे राखिला मिले मिले भ्रे राखिला मिले मिले मा किता आगा भ्रे तम सिंगै। उइ धाली बुख त।
उधाली?
खोइ हो कि क्या है? ल। यतातिर जङ्गल छ। हामी यो जङ्गल एरियामा हो। अब हामीले मल हेर्छ। ओहो, के हो त ल। मल रो हो। ल त। यी बुर्सा। ल। ल, गन्जी। ल, यहाँ भाइ पनि छ है। मसाइला। भाइ। होल। होल छाडी ए। ओ, होल ए। ल है, हामी त गोम्बामा आइसक्यौँ। गोम्बाहरू। यहाँ पसलमा चिसो एउटा लाँदैछु उहाँ दिदीसँग, लाउनु दिदी। ल है, यहाँ दिदीबहिनीहरू पनि हेर्दै गर्नु होला सबैजनाले। यहाँ मुक्तान दिदीकोमा।
आज त साटेको साटेको छ।
ऊ यहाँ गोम्बामा आएको थियो, के अरे, ढोकाले, ए चाहिँ लामाले ढोका खोलिदिने भयो क्या दिदी, अनि कसरी दर्शन गर्नु भनेर लिएर जानु पऱ्यो भनेर आएकै उहाँ। बाहिर बाहिर अहिले त खुल्दैन होला, बाहिर बाहिर घुमेर जाने भने। अनि बम्बु साइला भाइसँग बाटोमा भेट भयो। अनि लामा मलाई ढोका खोल्न लाउँछ रे, अब ढोका खोलेपछि त दर्शन गर्नु गाह्रो भयो भने खोल्न पऱ्यो अलिकति भए पनि। यसो तर 100 कति रे?
50।
150।
आज त बिहानैदेखि 500 र 1000 मात्रै आइरहेको कि।
होइन, अब नआएको भए पनि त्यस्तै भए पनि आएकै राम्रो नि दिदी।
200, हाँ? ल, 200, 300, 400।
ल, नानीहरू चाहिँ झोलामा हालेँ, म चाहिँ जाँदैछु। ल ल, म चाहिँ एउटा 150 वाला लाँदैछु है त। गइरहेको छु। ल, चिसो, एउटा चिसो चढेर दर्शन गर्नु पर्ला। के गरिरहेको हौ बुढी मान्छे? ए, के झिक्नु रे? आज पाहुना आएको जुन। हँ? तपाईँको घर पाहुना खाना आएको नि। के दिने त? अनि तपाईँको गाउँतिर आएपछि पाहुना होइन? ल, म चाहिँ गइरहेको छु अब। गुम्बामा आइपुगेँ। ल, त्यहाँ त्यता बेन अरे। माथि छ। ल, हामी
एउटा बत्ती बाल्नु, एउटा बत्ती बालेर आफूले धेरै मलाई राम्रो होस् भनेर सम्झेर बत्ती बाल्नुहोस् नि। अनि हजुरहरू पनि बाल्नु, त्यही हो बाल्नु है।
नै।
ए।
हाम्रो यहाँ चाहिँ
कान्छीका मौसम थाहा।
कति त ऊ हुन्छ नि त, यो हाम्रो एउटै हो।
ल है, हाम्रो जम्बु चौताराको गुम्बा। गर्नु मिल्छ होइन? ल, यो चाहिँ हाम्रो हेटौँडाको जम्बु चौताराको ठुलो गुम्बा बन्दैछ। भिडियो मार्फत भन्न चाहँदैछु होइन। हजुरहरूलाई पनि घुम्नु मन लाग्छ भने आउनुहोला। सबैको लागि बनाउनु भएको यहाँ भाइहरूले बुद्ध भगवान्को ठुलो गुम्बा बनिरहेछ। अब लगभग सिद्धिनु सिद्धिनु लागिसक्यो, भित्र सबै फिनिसिङ भइसक्यो, अब बाहिर मात्रै बाँकी छ।
यहाँ दिदी आमा भिडियो नै चाहिँ।
हेटौँडाको मन्दिर गुम्बा।
र त्यही भएर ल, उता भएर बहिनीहरू भाइहरू आइरहेछन्। एक फन्को यसो घुमाइदिउँ न त। ल, अहिले चाहिँ हामी त्यहाँ आउनुपर्छ कि पर्दैन भाइ? हजुर। 32 साल है, 32 साल मागको रे। ल, हामी यहाँ घुमिरहेको छौँ। अब दर्शन गरेँ होइन, दर्शन गरेर पनि सिद्धिसक्यो। नेङ हो, पहिले नेङ बाहिर ऊ ढुप्चुङ्गा बनिदियो के। ऊ पुरानो गुम्बा हुन् लाग्यो।
ए।
ल यो भाइ। ओडा मानि फिम बाँकी भए चाहिँ।
मणि फिम।
खै किन मिला सुन्छ। मिलु न।
ए, नै।
ल, यो लुक
ल। अनु है कान्छी।
च्याली।
दिदी, गुरुलाई भन्नु न ल।
ल, हुन्छ, हुन्छ। लु, लुक्सा।
नमस्ते गुरु।
यहाँ बहिनीको चाहिँ अलिकति गुरुलाई देखाउन लाग्यो हामीले। बिरामी छ नि त बहिनी, त्यही भएर।
नाम के होला?
मेरो रामकुमारी राई।
जोखाना कसको हेर्नु पर्ने?
उहाँ खोइ, 25 सालमा।
25 साल मात्र।
पिपल पनि त कत्रो ठुलो भएछ यहाँ त।
उही पूर्व पश्चिम
ए उही धाली ओ दा है डिलको धागो यी।
ओ डिलको धागो।
ल हामी त गइरहेछ अब घरतिर। एकछिन लामालाई गुरुलाई भेटेर पनि यसो जोखाना सोखाना हेर्ने काम भयो। भोलि बिहान पनि आउनुपर्ने भयो। अब अहिले चाहिँ जोखाना नहेर्ने रे, भोलि बिहान चोखो मुखले हेर्ने रे भन्ने कुरा भयो। त्यही भएर हामी जाँदैछौँ, भोलि नै आउँछौँ होला। ल्यासियो
पहिला मिङ्गत नि होला है।
के जप जप खोल्या क्लिप म जुल जडी है दिएको चाहिदिउँ होला। ल हाम्रो चाहिँ बहिनीको लागि माथि गुम्बामा पूजा गर्नुपर्ने छ। आज चाहिँ जोखाना हेराउने गुरु लामालाई भोलि चाहिँ पूजा गर्नुपर्छ भन्नुभएको छ। पूजाको सामग्रीहरू के के चाहिन्छ अब भरे भन्नुहुन्छ होला। हामी चाहिँ अब अहिले जाँदैछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला है त सबैजनाले। साइली बहिनीले काटिरहेछ। कान्छी बहिनी चाहिँ बिरामी हो, बाहिर छ।
जस्तो छ।
खै त बाटा गएको
बुन्चेको
ए साँच्चै पछि बुढी हुनु खै त म कुरा गरौँ।
अब इबु कसै सजिलो हुन्छ कमान अप्ठ्यारो
खै लाडा ल्याएको डोकु जति खल्या
ठिक।
हो।
यहाँनिर चाहिँ के को लागि यो माथि पूजाको लागि
माथि गुम्बामा आन्टीको
भोलि पनि होला है। माइला हेलो।
सबै मैले के के खाएर चाहिँ खतम।
माइला फोन गर्दै
हुन्छ अलिअलि त।
नेटले पो दिएन। कस्तो हुँदैछ हौ माइला? यहाँ त खै नेटै राम्रो काम दिएन हौ माइला। के गर्दै? ए अनि
के हो सबै आधी आधी खाइसकेको
फर्किनु भएको होला नि गएर।
यो चाहिँ अहिले राम्रो थियो है छन् त।
छोराले।
ए माइला
अब नसै अब अलिकति अब जबा
त्यही त हो गुरु, हेर्नु न यो मेरो त खै के पहिले पनि त्यो किमोथेरापी गरेको कि त्यो सिकाइले हो कि यो मेरो घाँटीको छाला त जम्मै यता गाडिसक्यो। अनि त्यही दुखेको र कि यता अनि गिर्खा जस्तो पनि छ के भएको भएको निल्नै नआउने के त्यो टन्सिल भयो जस्तो। त्यही नानीको
अनि त्यो पुरानो रोगले चाहिँ सताइरहेको छ तपाईँलाई। अब तपाईँ अनि आयु चाहिँ अब त्यस्तो यो छैन, राम्रै छ।
ए, आयु चाहिँ
राम्रै छ है। त्यो पूजा चाहिँ गर्नुपर्ने छ।
ए हजुर हजुर।
पूजा गर्नुपर्ने छ। अनि माछाहरू छोड्ने अब हुन्छ नि, मैले हिजो भने नि, हो त्यही देखाएको छ।
हजुर हजुर। ए ए।
अनि अब हाम्रो टिबेटनबाट भन्छ यो पूजाहरू छ। अब पूजा चाहिँ अलिक धेरै नै छ तपाईँको।
ए हजुर।
छाजा भन्नुहुन्छ यस्तो सानो सानो त्यो बनाएको छ, त्यो चाहिँ अब यहाँ त अलिक गाह्रै हो बनाउनु। अब त्यसको बदलीमा चाहिँ
कसरी हुन्छ राम्रो।
अनि
दोस्रो दिन, आजको दिन दोस्रो दिन, भोलि एक दिन बाँकी छ पूजा गर्नलाई।
केही छ पूजा त्यस्तै आएको छ।
पूजा चाहिँ अब
तपाईँको बिहान एउटै एउटै छ।
खलुङ
भोलि रहेछ यो।
ए हुन्छ हुन्छ है।
खलुङ जिल्ला।
अब त्यो म पूजाको सामान चाहिँ अहिले फोन गर्नुहोस् न त्यहाँ पुगेर।
हुन्छ। ए हवस्
उसमा छ सामान किन्ने ठाउँ चाहिँ
फोटो भिडियो रे
के अरे यो सब्जी किन्ने पसल थाहा, सब्जी बजार थाहा छ?
दिदीलाई।
थाहा छ, थाहा छ।
सब्जी बजारतिरै छ।
ए हुन्छ हुन्छ, उता बसपाराको भन्दा उतापट्टि होइन?
बस पार्क होइन, बस पार्क छिर्छ नि माथिबाट होइन, उहाँहरूलाई थाहा होला
हजुर हजुर, तर म त थाहा छैन यहाँ अब त्यही।
म हुन्छ।
हजुर,
है।
चाहिँ अब दोस्रो दिन आज बिहान आएर जोखाना सोखाना हेऱ्यो गयो। अब भरे चाहिँ अब पूजाको सामान लिएर भोलि चाहिँ पूजा गर्नुपर्ने छ। हामी चाहिँ घर फर्किँदैछौँ है, हेर्दै गर।
नानीलाई
के गर्ने त?
यो चाहिँ अर्को चेन्ज गरिदिनु।
के चाहिँ
भन्नुपर्छ नि, रिक्वेस्ट गर्नुपर्छ नि तपाईँले।
रिक्वेस्ट गरेको मैले त अनि भनेको भनेको छ भनेर भनेको।
गोलेर यहाँ छ, त्यहाँ ठाडो ल। यहाँ पसलमा हामी चाहिँ सामान लिँदैछौँ।
त्यो
हाले गोल्थेर ल
जानुभयो?
ल है, हामी चाहिँ अब पूजाको लागि पसलबाट हामी सामान लिँदैछौँ। यहाँ चाहिँ साउनी बहिनी हुनुहुन्छ। ल,
मेरो त्यो
पसलको नाम पनि के हो?
दर्जन नर्मल 9वटा हो, त्यो बाटोतिर टाङ्ने होइन त?
होला।
उनीहरूलाई बिल मम्मी यसलाई न मुख होला नि रे नर्मलै होला।
के भन्नुभयो नानी? कहाँको तपाईँको नम्बर छोडेर राख्नु न दाइ। हजुर, नम्बर दिनु, नम्बर
ए दिदी आमा के हिसाबले
0080 फोन गर्छु तपाईँलाई।
माटोको पालाहरू चाहिँ पाइँदैन यहाँ आन्टी।
37।
मिलाएर दिनु है त।
यो त पञ्चरङको हुन्छ नि त, यसरी लामो हुन्छ नि यो त, यस्तो ठाडो माथि।
नर्मल सबैभन्दा सस्तो यही हो कि
400
हजुर,
अलिक सस्तै बारे दिनु।
होइन होइन, यही चाहिन्छ, यही चाहिन्छ, यो त यही चाहिन्छ यो।
त्यो होइन नि, ठाडो भने त अघि उहाँले लगेको त 1000 रुपियाँ खालि एउटैको। उहाँको महँगो नहाल नि, त्यो किन महँगो हाल्ने?
के हाल्नु त?
महँगो त नहालिदिनु न, त्यही त नर्मल हालिदिनु भनेर गुरुले
खालि भनिरहेको छु, झन् सस्तो खालि नर्मल हालिदिनु भनिरहेको छु।
मलाई त 400 रुपियाँ पर्दो रहेछ।
मिलाएर दिनु, मिलाएर दिनु न है त।
तपाईँलाई पर्दैन त्यत्रो, तपाईँलाई 300को
प्याकिङ हुँदैछ। होइन, अहिले झोलामा हालिदिनुहुन्छ, त्यहीँ होस् न।
कपुर यहाँ छ,
म ल्याउँछु
साङधुप नि 1 केजी थुप्रै पो रहेछ है।
लिनु।
ओ धुप हो।
लिनु कपुर।
आधा किलो
27, 25, 26, 27, 10।
कपुर म हेर्दैछु आमा, नआत्तिनु ल। यहाँ सामान
आएँ, दम बढेको परे, अक्सिजन लगाउनु पनि
घरमा आउने।
गाह्रो भयो। अनि त्यसपछि के गरेँ, 108 जप्ने गुम्बा गुम्बामा गुरुहरूलाई भेटेर गुम्बा गुम्बामा मूर्तिहरू बाल्ने पूजाहरू यस्तै घरमै गर्ने सबै गरेँ। जडीबुटी खुवाएँ, पोहोर बित्यो, 14 वर्ष बच्यो।
हेलो, हजुर
2 महिना बच्दैन भन्नु।
हजुर।
ल हर्क साम्पाङले फ्यान भनेर।
भनिदिनुहोस् न क्या त्यहाँ।
म त हर्क साम्पाङलाई यसपालि त जय माटो, किनभने ऊ देशको लागि लडिरहेछ आमा, तपाईँले पनि हाल्नु।
हस्, धन्यवाद। हामी पनि ल हस्, हामी त हाल्ने हो, हाल्ने।
म त उहाँलाई त के कुलै लुङले होइन, होइन झोरले पनि होइन, होइन म चाहिँ के भन्छ नमस्कार भन्दाखेरि तपाईँ राई भाषामा सेवारो भन्छु म।
हो नि, सेवा।
जय माटो जय
लिम्बूले चाहिँ सेवा र हाम्रो राईको चाहिँ सेवा।
सेवा, अनि जय माटो जय श्रमदान।
सेवा।
नेपाललाई बनाउनु पर्छ, अब बनाउँछ हर्क साम्पाङले बनाउँछ।
असो कसैले बनाउँदैन है। ल।
हिसाब हुँदैछ यो गर काट्नको लागि।
के?
यो पनि हो।
320ले गर्नु, 340मा गर्नु। यो भयो 320ले गर्नु, 2810।
दाइ मलाई साङ्धुप हाल्नुभयो?
साङधुप, साङधुप हो।
हजुर हाल्नु, 300 चाहिँ गर्नु है।
धन्यवाद
10 रुपियाँ मात्रै राखेको छ है। ल टाढोबाट आउनुभयो।
म त क्यान्सर रोगी नि भाइ, उता क्यान्सर हस्पिटल गएको, फेरि यहाँ पनि।
तपाईँलाई
हजुर हेर्नु न मेरो घाँटीले कति, मेरो दिदी
उहाँ ए
घाँटी यो भएको
साथी लगेको नि यता आएर।
अनि को को भएको तपाईँलाई?
हजुर अनि त्यहाँ गुरुलाई नि देखाएको, अलिक पूजा गर्नुपर्छ भन्नुभयो।
ए
अनि त्यही भएर
अनि गुरुबा कसरी भेट्नुभयो?
त्यो लामासँग
ओ बहिनी खै
लु 5500को भयो हाम्रो चाहिँ सामान। त्यो पनि आज फेरि अलिकति मिलाएर होइन 300ले मात्रै गरिदिनु भयो क्या, 340 पर्ने थियो अरे, छोडिदिनु भयो अलिकति।
यो दुइटा होइन, दुइटा हजुरलाई 200 रुपियाँ। यो साङ आधा किलो होइन, एक माना त्यो 30 रुपियाँ
150 मात्रै गरिदिएँ।
ए ल है 150 मात्रै अरे साङधुपको चाहिँ।
गऱ्यो, 30 रुपियाँ। 7 कति भयो?
5500 रुपियाँको सामान हामी लाँदैछौँ है त। अब अहिले गएर हामी अहिले नै तुरुन्त गुम्बामा छोडेर जाँदैछौँ।
7
अब भरे तोर्माहरू बनाउनु पर्ने हुन्छ होइन, भोलि बिहान 7 बजीको पूजा छ, हेर्दैछौँ।
राम्रो खालको है फेरि कटनको
तपाईँहरूले अब दाक्षिणा यहाँ हालेर दिनु भयो।
ए त 3 त नलगाइ नि हुन्छ, म त यहाँ लाउने खाता पो होला भनेर एउटा मात्रै लैजाऊ, एउटा मात्रै।
ए एउटा
अँ
एउटा मात्रै दिनु होला।
दुईवटा लगाउँछु।
अब खै के थाहा, अब छनु त दुईजना हुनुहुन्छ।
दुईजना हुनुहुन्छ गुरु।
एउटा लाउँछ कि दुईवटा? दुईवटा लाउँछ होला।
अब पूजा खै पूजा के गर्नुहुन्छ, अब जोखरा चाहिँ एउटा मात्रै हेर्नु भइहाल्छ नि।
खुसीले पैसा परेन है।
ए धन्यवाद भाइ।
ल लिनु
ल
हवस्।
खाता चारवटा र त्यो ऊ चाहिँ खाम चाहिँ हाम्रो तर्फबाट है।
खाता यहीँभित्र लगाइदिनु भयो।
ए पूजाको लागि गुम्बामा छ
नगर्लानु यो निकाल्नु निकाल्नु एउटा निकाल्नु यहाँबाट
है। के भए
मैले झन् अर्कै एउटा हालिदिनु लगाएको हो नि।
खै यहाँ चाहिँ
थपिदिनु भएको।
एउटा थपिदिएको हो कि त्यहाँ थपेको छ कि पहिलेदेखिबाट
माछा हाम्रो ल।
अनि
अझ हालिदिनु लाग्यो।
कति भयो?
750 रुपियाँ हुन्छ भनेर 675 हुन्छ नि त।
होइन, 675 पो हुन्छ त।
ए माछा त माछा चाहिँ जानु मन लागेछ, यो साउजीहरूले थुने थुने पाप गरेर राख्यो।
675 25
यो निकालिदिनु त एउटा।
यहाँ आउनु त एकचोटि।
ए
कतिवटा? यो चाहिँ भएन।
कति 75 हो?
ल साउजीहरूलाई
अलिक ठुलो बाटामा
किन नगर्नु नि। यहाँ माछा होइन पाइन्छ ल है। यहाँ कुन माछा रे, रौँ माछा होइन, 100 रुपियाँको टा। ल पूजाको सामग्रीहरू सबै ल्याइसक्यो। यहाँ साइली बहिनीले बोकिरहेछ, यहाँ बिरामी बहिनी आएछ। ल हामी जाँदैछौँ। ल गुरु हामी त आइपुग्यो। हजुर भर्खर रात भइसक्यो।
कि भिन्नै हुन्छ।
ल गुरुले तोर्माहरू पनि बनाउनु थाल्नु भएको छ।
माछा त लान 10वटा लिएको छु नि, कोही केही भयो भने भनेर नि। त्यो भोलि लाउँदा चाहिँ नौवटा मात्रै लाउँ न है त।
हजुर
यहाँ 10वटा लगाइदिएको छ त।
होइन अब
माछा के हुँदैन,
त्यही त एउटा नौवटा मात्रै ए हुन्छ
होइन सबै छोडिदिने जुन जोडी हुन्छ जुन राम्रो हुन्छ।
हुन्छ के फरक पर्छ है।
हुन्छ चाहिँ घरतिर लाग्दैछौँ है दिदीबहिनी।
हुन्छ हुन्छ सामान।
अब सबै पूजाको सामान सामग्रीहरूलाई चाहिँ हामी लामा गुरुलाई बुझाइसक्यो। अब भोलि चाहिँ आउने पूजा गर्ने जाने। अब भोलि पूजा के कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला कस्तो हुन्छ।
राम्रो होस् हाम्रो
ल लुक्सी ल। चाहिँ मल्दैछ है।
हाम्रो खिचे नि ल, माइलाको फोटो लु।
है।
माइलाको फोटो लु नि, हाम्रो खिचे नि।
लु म ए।
खिचे नि माइलाका नेवा आमा।
खिच्यो त।
1 1 1 2 नि ल।
यता। मेरो लक खोल्यो नि मोबाइलका। तल राख्ने रे, तल। ए, माछा त छैन, छन् त, जिउँदै छ रहेछ है अहिलेसम्म त। दुईवटा तिनवटा चाहिँ पल्टिसके।
हामी गइरहेछौँ। हो मेरो गेले वटा होम लगाएको छ हामीले। भगवान्लाई चढायो। भइसक्यो अब चाहिँ होला जस्तो लाग्यो मलाई चाहिँ।
1 1 हो, यो चाहिँ फुर्किएर हाले घुमेको थियो।
बने जुला गमी फेरि पुर्छ बेसी बनाउनु लाग्नुमा।
ने हो भिडियो नि।
ठिक्क भयो, भिडियो ठिक्क भयो जलाई त।
ने हो त्यस्तो छ।
ल, पूजा सिद्धियो। बिदाई कार्यक्रम हुँदैछ लामालाई। उल्लुक सारा भावेर लानु नि। ए जुल्मो ए ल ल।
ल
ल चप्पल पनि दे। ल है, अब बहिनीले चाहिँ यहाँ
ए ढुङ्गा छिटो आनु आँखा बाबी हिँडेका।
घुम्दैछ। लागो राख्ने पखाइ कसैले। हामी चाहिँ दिदी बहिनी यहाँ बहिनीको अब 9 फन्का घुम्नु पर्ने, हामी दुईजना घुम्दैछु। 9 ग्रह जाओस्, दशग्रह सुख अनि सोचेको पाप त होइन, अब मेरा पाप त के पाप होइन, रोग ब्याग जाओस्, हरण होस्, मेरो बहिनीको सोचेको पुगोस्, आँटेको पुगोस् भनेर हामी यहाँ घुम्दैछौँ।
जाओस्, शान्ति होस्, सोचेको पुगोस्, पाप कटोस्, जे जे पाप गरेको त्यो सबै जाओस्। ए
आज ग्रह पनि सारेको छ। अब होइन, हाम्रो त धार्जा नै भन्छौँ, अब लुन्दर धार्जे टाङ्नु बाँकी छ, त्यो टाँगेर हामी चाहिँ जाँदैछौँ।
कोचो अब कोचो ती त्यस्तो छ छैन।
टाँगेर रे मुलामा। ल है त,
फेरि जिउ होला नि।
ल ल भयो, कोखेर दिनु फेरि त। ए आज त पूजा गरेकोले होला हुस्सुहरू पनि चाँडै हटेर आएको, हामी त्यतिखेरसम्म जाडो हुन्थ्यो। ल है, सबैजनाले मेरो बहिनीको ग्रह दशा हरण होस्, रोग ब्याग जाओस्, छुटेर जाओस् भनेर भनिदिनु होला।
राम्रो राम्रो जाओस्। हो नि, त्यही त।
मेरो युट्युब फ्यामिलीहरूले सबैले मेरो बहिनीलाई रोग ब्यागबाट चाँडै मुक्त होस् भनेर आशिष दिनु
त्यही त।
भन्दा हामी दिदीबहिनी यहाँ घुम्दैछु। भर्खर 2 फन्काउनु लाग्यो, अब 9 फन्का घुम्नु त 7 चोटि बाँकी छ अझै।
नौचोटि घुम्दा त यहीँ बास बस्ने होला। फेरि ढोक्नु पर्यो।
ल है त, ल
नौचोटि घुमिदिउँ नि हौ।
ल लाम्दै आएको ल। अब खै यहाँ के भन्छ है, लाम्दै लाम्दै छिटो छिटो लाम्दै।
ए
अब हाम्रो त के भन्थ्यो भने मैले सुनेको चाहिँ के भन्छ यसलाई, मानी भनेको सुनेको थियो, तर खोर्ला भनिन्छ अरे।
मनी मानी मानी अहिले के गरेको रहेनछ अब भर्खर।
अब भर्खर फिनिसिङ हुनु बाँकी छ। खोर्ला राखेको छ, खोर्ला गइरे मानी खोर्ला ए त तामाङ भाषा खोर्ला कि के थाहा त, मानिङ्ग भनेको सुने हामीले बुझ्ने।
खोर्ला। ए तिनचोटि।
अब चाहिँ कुचुक ngaर्छु है।
ल।
ल।